Welcome back to सबैजनालाई। मैले आज यस टेन्सको काल टेन्स भन्ने च्याप्टरलाई फेरि पनि रिभाइज गर्दैछु, किनकि बेसिक कुराहरू चाहिँ यो टेन्सलाई, यो काललाई, यो समयलाई कसरी चिन्ने त मेन ग्रामरको रुलहरूमा चाहिँ विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू तथा इङ्ग्लिस सिक्न चाहने जो कोही भनौँ न के अरे अडियन्सहरू भन्नुहोस् या त भनौँ न गार्जेनहरू भन्नुहोस् या जोसुकैलाई पनि म के अनुरोध गर्न चाहन्छु भने टेन्सको बेसिक कुराहरू, कुनै पनि मैले पढाउने क्लासको बेसिक कुराहरू चाहिँ मेरो युट्युब च्यानलहरूमा जानुहोला। किनकि यो फेसबुक भनेको एउटा कस्तो भनेपछि एउटा देखाउने एउटा होइन, एउटा सुपर हिरोहरू खेल्ने ठाउँ रहेछ कि, जस्तो डान्सहरू खेल्नलाई चाहिँ होइन, डान्सहरू देखाउनलाई भनौँ न फेसबुकमा आउनुपर्ने भयो होइन, कुनै आफ्नो नलेजहरू सो गर्नलाई होइन, सुपर हिरोहरू कहाँ खेल्नुपर्ने भयो, फेसबुकमा खेल्नुपर्ने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ बेसिक कुराहरू तपाईँहरूले चाहिँ यो धेरै हार्ड लाग्यो मलाई, धेरै अप्ठ्यारो लाग्यो भन्नुहुन्छ भने युट्युब च्यानलमा मेरो डियर इङ्ग्लिस गुरु भन्ने इङ्ग्लिस च्यानल छ, त्यहाँ चाहिँ गएर लाइक तथा सब्सक्राइब गरिदिनु होला। मेरो यही फेसबुककै लिङ्कमा त्यहाँ ड्यासबोर्डमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ दुईवटा लिङ्क छ, एउटा चाहिँ म्याथमेटिक्स गुरु भन्ने च्यानल छ, एउटा चाहिँ के छ भने युट्युब च्यानलको लिङ्क, एउटा चाहिँ डियर इङ्ग्लिस गुरु भन्ने च्यानल छ। त्यसमा चाहिँ त्यसबाट जानुभयो भने चाहिँ सिधै तपाईँ देख्नुहुन्छ, भेट्नुहुन्छ र त्यहाँ लाइक र सब्सक्राइब गर्नुहोला। यस्तै थप भिडियो हेर्नुको लागि तपाईँले त्यसलाई चाहिँ नोटिफिकेसन भन्ने हुन्छ त्यहाँनिर, त्यो बेललाई चाहिँ अन गरिदिनु होला है भन्न चाहन्छु म। ल म आज यो टेन्सको भनौँ न सब्जेक्ट भने के हो, एक्जिलरी भर्ब भने के हो, मेन भर्ब भने के हो र अब्जेक्ट भने के हो, मैले यहाँ यसरी बुझाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। जस्तै simple tense, simple present tense, simple PPT लेखा छ है, अनि प्रेजेन्ट कन्टिन्यू टेन्सको ठाउँमा कन्टिन्यू टेन्स लेखा छ, प्रेजेन्ट पर्फेक्ट टेन्स लेखा छ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू टेन्स भनेर लेखिदिएको छु छोटकरीमा। सब्जेक्ट भनेको जहिले पनि के हुन्छ, I, he, we, के अरे वी अनि सी, it, they पनि हुनसक्छ सब्जेक्ट है। ल सब्जेक्ट कहाँ आउने भयो त, सबभन्दा पहिले आउने भयो। मैले यो चार्टद्वारा देखाउन गइरहेको छु कि सब्जेक्ट कहाँ आउने भयो फर्स्टमा। कुनै पनि एउटा सेन्टेन्स बन्नलाई नर्मली है, एउटा सेन्टेन्स बन्नलाई कहाँ आउने भयो त, सब्जेक्ट अगाडि आउने भयो। त्यसपछि एक्जिलरी भर्ब कहाँ, सब्जेक्ट पछाडि लगत्तै के आउने भयो, सहायक क्रिया, यसलाई भन्छ एक्जिलरी भर्ब, सहायक क्रिया आउने भयो। त्यसपछि के आउने भयो त, मेन भर्ब, यसलाई भन्छ मुख्य क्रिया, यसलाई के भन्छ, मुख्य क्रिया है, मुख्य क्रिया। त्यसपछि अब्जेक्ट, अब्जेक्ट भनेको के त, कर्म। अब यसलाई बुझ्नुहुन्छ, कर्ता, क्रिया, कर्म। प्रत्येक सेन्टेन्समा म लेख्दैछु कर्ता होइन, कर्ता, कर्ता। ल कर्ता, क्रिया, कर्म है। अब यहाँ छ क्रिया दुई ठाउँमा किन छ भन्नुहुन्छ भने यो एक्जिलरी भर्ब हो, सहायक क्रिया हो। यो मेन भर्बभन्दा अगाडि के आउने रहेछ त, एक्जिलरी भर्बहरू आउने रहेछ। कसमा, प्रत्येक टेन्समा। तर योभन्दा अगाडि भिडियो पनि हेर्नु होला, किनकि सब सिम्पल प्रेजेन्ट टेन्स होस् या सिम्पल पास्ट टेन्स होस् या सिम्पल फ्युचर टेन्समा चाहिँ के हुँदैन, नो एक्जिलरी भर्ब भनेर चाहिँ मैले कसको हकमा, सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सको हकमा है। तर फ्युचर टेन्समा चाहिँ हुन्छ फेरि एक्जिलरी भर्ब है। मैले योभन्दा अगाडिको भिडियो पनि पढाएको छु। ल अब हेर्नुहोस्, सब्जेक्ट भने क्लियर बुझ्नुभयो तपाईँले के रहेछ, यो रहेछ होइन, के हुन्, I, he, we, you, अरू के हुन सक्छन्, इट हुनसक्छ, सी हुनसक्छ, the dog हुनसक्छ, the cow हुनसक्छ होइन, जो पनि हुन सक्छन् सब्जेक्ट अगाडि है। जहिले पनि सेन्टेन्सभन्दा अगाडि के हुनु पर्यो, सब्जेक्ट अगाडि आउनु पर्यो, एक्जिलरी भर्ब कहाँ आउनु पर्यो, त्योभन्दा पछाडि आउनु पर्यो, त्यसपछि के आउनु पर्यो, मेन भर्ब आउनु पर्यो, त्यसपछि के आउनु पर्यो, सब्जेक्ट आउनु, बल्ल मात्र यो एसभिओ भन्छ क्या, यसलाई subject verb SVO, subject verb object होइन, अर्थात् एसभिए पनि भन्छ है, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेर भन्छ कि, यसरी चाहिँ बन्या हुन्छ है। ल मैले बुझाएँ। आई जस्तै यहाँनिर छ I eat rice, मैले के गर्छु, भात खान्छु हो। अब आई भनेको त कर्ता भयो नि त हो। अब पहिलो मेरो च्याप्टरको पहिलो कुरा चाहिँ बेसिक कुरा बुझ्नु होला, अनि लास्ट लास्ट भिडियोमा चाहिँ मैले धेरै कुरा भनिदिनेछु, जो कि अलि धेरै बुझेको साथीहरूले चाहिँ मेरो भाषाहरू चाहिँ टिचिङ मेथड चाहिँ उसले बुझ्नेछ, उहाँहरूले बुझ्नुहुनेछ है। जस्तै पहिलो पहिलो म बेसिक कुरा भन्दै जान्छु है, बेसिक सिक्दै गरेको साथीहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि है। जस्तै I eat rice, म के गर्छु, भात खान्छु। अब यहाँनिर चाहिँ I rice it हुँदैन। किन हुँदैन? किनकि खान्छु भन्ने कुरा खान्छु, गर्छु, सुत्छु, खेल्छु, जान्छु, हाँस्छु, रुन्छु, जति पनि छन् भर्बहरू।
जो कि व्यक्तिले गर्छ तिनी कामहरू, त्यो के हुनु पर्यो? बिचमा आउनै पर्यो। अब कहाँ गएर त्यो काम गरिन्छ त भनेपछि लास्टमा टुङ्गिने कुरा के हुन्छ त? लास्टमा अन्तिम कोलममा लेख्नु पर्यो, जसलाई हामी अब्जेक्ट या त कर्म भनेर भन्छौँ। यसरी चाहिँ बेसिक कुराहरू बुझ्नुहोस् है विद्यार्थी भाइ बहिनी। त्यस्तै गरेर अब सुन्नुहोस्, यहाँ आईको ठाउँमा he, we, you जे पनि राख्न सकिन्छ, तर युसँग के लाग्छ, वीसँग के लाग्छ, हिसँग के लाग्छ भन्ने कुरा चाहिँ तपाईँले विगतको भिडियोमा पनि हेर्नुहुनेछ र मेरो आउँदा दिनमा डियर इङ्ग्लिस गुरु भन्ने च्यानललाई चाहिँ फलो गरिदिनु होला र त्यहाँ पनि भेट्नुहुनेछ। जस्तै मेरो भिडियोहरू चाहिँ तपाईँले यो म्याथमेटिक्स गुरुको एउटा फेसबुक च्यानलमा चाहिँ तपाईँले के हेर्नु भएको छ, युट्युब च्यानलमा, फेसबुक च्यानलमा तपाईँले के हेर्नुहुन्छ, फोटोहरू हेर्नुहुन्छ हो। त्यस्तै गरेर यो टेन्स सम्बन्धी भन्नुहोस्, कुनै पनि ग्रामेटिकल रुलहरू, चाहे इङ्ग्लिस स्पोकन कोर्सहरू, चाहे इन्टरभ्यू जस्ता कुराहरूलाई समेटेको भिडियोजहरू हेर्नको लागि त तपाईँ कहाँ जानुहुन्छ? तपाईँ विशेष गरेर कहाँ जानुहुन्छ? मेरो एउटा अर्को फेसबुक पेज छ जहाँ कि डियर इङ्ग्लिस गुरु नामको छ, मेरो नाम खिमार पुन भनेर लेखेको छ। त्यसमा चाहिँ तपाईँहरूले यी फोटाहरू चाहिँ कहाँ कोसँग लाग्छ त भन्ने कुरा तपाईँ त्यही बुझ्नुहुन्छ। जस्तो हिसँग he has लाग्ला होइन, सीसँग सी ह्याज लाग्ला, इटसँग it has लाग्ला होइन। त्यस्ता कसरी लागेर कसरी बनेको छ भन्ने त्यहाँ फोटोबाटै तपाईँहरू देख्नुहुन्छ। किनकि मैले म्याथमेटिक्स गुरु भन्ने च्यानलमा चाहिँ के अरे यो सबै फोटोहरू राखेको छैन, ओन्ली म्याथ सम्बन्धीका क्वेसनहरू राख्ने गरेको छु है। ल यति भन्न चाहेँ। त्यस्तै गरेर अब हेर्नुहोस् है, यो चाहिँ बन्यो। ल सब्जेक्टहरू आई मात्र नराखेर यहाँनिर हेर्नुहोस् त, जुम गरेर हेर्नु होला है। हेर्नुहोस्, the dog run fast भनेको कुकुर के गर्छ, धेरै छिटो दौड्छ होइन। हेर्नुहोस् अब यहाँ तपाईँहरूले बुझ्नु भएको थियो I, we, C, it मात्रै हुन्छ कि भब भन्ने कुरा होइन, के अरे सरी सब्जेक्ट भन्ने कुरा होइन, जे पनि राख्न सकिन्छ सब्जेक्ट। The dog भनेको छ, जस्तै यहाँनिर the house होइन, the house के लेख्न सकिन्छ, HOSE the house SE है, the house is green, green होइन, ग्रिन कलर। ल मतलब घर के थियो त, हरियो कलरको थियो। हेर्नुहोस् त अब the house के भयो यहाँ, सब्जेक्ट भयो। The dog के भयो, सब्जेक्ट भयो। वी भन्ने के भयो, सब्जेक्ट भयो। जस्तै we watch TV, हामी के हेर्छौँ, टेलिभिजन हेर्छौँ, त्यसले गर्दा we watch, we भने के भयो त, सब्जेक्ट भयो। वाच भने के हो त, हेरिन्छ नि त, हेर्ने कुरा, गर्ने कुरा, खाने कुरा, सुत्ने कुरा, डुल्ने कुरा, यिनी के हुन्छ, भब हुन्छ। भबलाई जहिले पनि कहाँ ल्याउनुपर्छ, बिचमा ल्याउनुपर्छ। लास्टमा के ल्याउनुपर्छ, अब्जेक्ट ल्याउनुपर्छ। अब्जेक्ट भने के हो, वस्तु हो, जहाँ गएर हामी काम गर्छौँ, एक्सन टुङ्गिन्छ। जस्तै गरेर टिभीमा एक्सन टुङ्ग्यो। जस्तै you read, YO you read, YOU you read a book, तिमी के गर्छौ, एउटा किताब पढ्छौ भनेपछि बुक के भयो त, के भयो, अब्जेक्ट भयो हो। कुनै पनि इङ्ग्लिस सिक्न चाहने, बेसिकदेखि इङ्ग्लिस सिक्न चाहने, जो चाहिँ पढ्दा पढ्दा बिचमा ग्याप राख्नु भएको साथीहरू हुन्छ, जो चाहिँ देश विदेशमा बस्ने साथीहरू हुन्छ, उहाँहरूलाई म के अनुरोध गर्छु भने सिम्पलबाट सिक्नुहोस्। तपाईँहरू कुनै एउटा भनौँ लेक्चर बन्नेवाला, प्रोफेसर बन्ने होइन, तपाईँ कुनै लिडर बन्ने होइन, तपाईँ कुनै भनौँ न सुपरभाइजर त्यो त बन्न सक्नुहुन्छ होला, कुनै पनि हाई पोस्टको लागि तपाईँले सक्नुहुन्न भने बेसिक कुरा जान्नलाई चाहिँ तपाईँहरू जिरोबाट सिक्नलाई सजिला सजिला वर्डबाट तपाईँ सजिला सजिला सेन्टेन्सबाट जान्दै जानुपर्छ। बल्ल गएर हामी अप्ठ्यारो अप्ठ्यारो वर्डहरू, अप्ठ्यारो सेन्टेन्सहरूमा हामी पुग्न सक्छौँ। जस्तै यहाँ एक्जिलियरी भर्ब नराखेर पनि त बोल्न सकिन्छ नि। जस्तै ही छ होइन, सी रोट अ लेटर भन्यो के, मतलब उनले चिठी के गरिन्, लेखिन् भयो, पर्फेक्ट भनेको छ नि त, कन्टिन्युस। ल ठिक छ, उसले चाहिँ रोट नभएर यहाँ के हुने भयो, राइटिङ अ लेटर है, किनकि उनले चिठी लेख्छिन् भयो। अब सजिलो चाहिँ सजिलो गरेर जाने, अप्ठ्यारो सिक्नेवालाहरू अप्ठ्यारो कुराहरूलाई पनि जुझ्ने। जस्तै हेर्नुहोस्, they eat rice, उनीहरूले के गरे, भात खाए। अब यसैलाई राम्रोसँग भन्न जाने हो भने, राम्रोसँग भन्न जाने, भन्दै जाने हो भने, प्रोफेसनल तरिकाले भन्दै जाने हो भने they eat rice nicely भन्न सक्छ कि, नाइसली भन्न सक्छ। अब किनकि उनले राम्रोसँग उनीहरू के गरे, भात खाए, अर्थात् they eat rice fastly, उनले छिटो भात खाए। हो, यति छिटो यति धेरै कुराहरू नभनेर सर्ट कुरा मात्र तपाईँहरूले सिक्न सक्नुहुन्छ है। अब मैले बुझाएँ they, we, you, the house, the dog भन्ने के हुने रहेछन्, एक्जुलरी भर्ब हुने रहेछन्। बिचमा के हुने रहेछ, मेन भर्ब हुने रहेछ। यो मेन भर्ब राख्नु पर्यो, जो मेन भर्ब भनेको गर्छ, खान्छ, सुत्छ, जान्छ भन्ने कुरा हो। अब त्योभन्दा अगाडि एक्जुलरी भर्ब राख्न सकिन्छ है आवश्यकता अनुसार, तर यस्तो एक्जुलरी भर्बमा हुनै पर्ने फर्मेट स्टुडेन्टहरूको लागि चाहिँ अनिवार्य हो है। ल यति चाहिँ मैले बुझाएँ। जस्तै अब प्रेजेन्ट कन्टिन्यू टेन्समा के हुने भयो त? She writing a letter, she playing a football, Ram going to school. किन थाहा छ? किनकि प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू भन्ने बित्तिकै आइएनजी, आइएनजी भनेको के हो त? V4 हो। V2 चाहिँ आइएनजी होइन, V4 के हो? भर्बको चौथो रूप के हो? आइएनजी हो है। यसरी बुझ्नु पर्ला। अब पर्फेक्ट भन्ने बित्तिकै काम पुरा भएको हो, जसमा हामी ह्याभको प्रयोग गर्छौँ। अर्को के को पुरा गर्छौँ? ह्याजको पनि पुरा गर्छौँ, अनि एउटा ह्याड पनि हुन्छ। ल हेर्नुहोस् है, पर्फेक्ट भनेपछि पुरा भएको, जसमा चाहिँ एक्जुलरी भर्ब के लाग्छ? एउटा ह्याभ लाग्छ, एउटा ह्याज लाग्छ, एउटा ह्याड लाग्छ, तिनवटा एक्जुलरी भर्ब लाग्छ। बिचको त अब V3 भनेपछि भर्बको थ्री तेस्रो रूप हो, इडी लाग्छ या त इएन लाग्छ भन्नु मैले अगाडिको भिडियो पनि भनेको छु। अब तपाईँहरूले भन्नुहोला, सरले किन ह्याभको, ह्याजको, ह्याडको यी एक्जुलरी भर्बहरू राखेर टेन्स बनाइदिनु भएन भनी सोध्नु होला है। तपाईँलाई यस्ता सेन्टेन्सहरू बनेका सेन्टेन्सहरू पिडिएफ फाइलमा, फोटोहरूमा हुन्छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ, किनकि भिडियो लामो बन्न सक्छ। मैले त एउटा ज्ञानको एउटा मास्टर चाबी मात्रै दिने हो कि के मात्रै दिने, तपाईँलाई दुध र पानी के हो भने छुट्याउने मात्रै हो। तपाईँले बाँकी कुरा त तपाईँले खोज गर्नु, अनुसन्धान गर्नु, रिसर्च गर्नु तपाईँको काम हो नि, जुन कि बुकबाट होइन, फेरि सेम मैले रेडी बनाएको पिडिएफ फाइल र मैले बनाएको भिडियोबाट तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यस्ता भिडियोहरू, यस्ता फोटोहरू हेर्नुको लागि तपाईँले फेसबुक रिलमा, मेरो रिलमा गएर त्यहाँ चाहिँ फलो बटन रिलमा थिच्नु होला, तल चाहिँ फलो बटन भन्ने हुन्छ, त्यहाँ फलो बटन अन गरिसकेपछि अल रिल नोटिफिकेसन अन भन्छ, अल रिलमा ओके चिन्ह लगाइदिनु होला, सिलेक्ट गरिदिनु होला है। जस्ट मैले त्यही भन्न चाहेँ। अब हेर्नुहोस् है, जस्तै यहाँ आयो, यसको यसरी हेर्नु होला, हेर्नुहोस् अब she has writing a letter, यो she has a writing लेटरको ठाउँमा सब्जेक्ट चाहिँ he have writing a letter राख्न सक्नुहुन्छ क्या, किनकि सीसँग ह्याज लाग्छ भने हिसँग ह्याभ लाग्छ, सरी वीसँग ह्याभ लाग्छ, अनि हिसँग पनि ह्याजै लाग्छ। He has a writing, it has a writing, she has a writing है। त्यस्तै गरेर अब we have a writing होइन, we have a writing, they have a writing भनेर चाहिँ लगाउन सक्छ। यो इङ्ग्लिस भन्ने कुरो यति इजी छ कि कुरै छोडिदिनुहोस् कि, यो कुनै भास्ट छँदै छैन है। हुनसक्छ अब प्रोफेसर बन्नलाई, होइन युनिभर्सिटीको प्रोफेसर बन्नलाई त्यसमा पनि सम्बन्धित विषयसँगको टपिकमा गएर चाहिँ पढाउनलाई भास्ट हुनसक्छ, तर बोल्ने कुरामा कुनै पनि भास्ट छैन। हामीले बोल्ने हो, सुन्ने हो, बोल्ने हो, लेख्ने हो, बास लेख्दै जानुहोस्, लेख्नु पनि पर्छ होइन, अनि मात्र माइन्डमा रहन्छ, किनकि सुनेकै आधार पनि मान्छेहरूले बोल्न सक्छ। तर यसले के भन्यो भने तपाईँले चाहिँ यसलाई सोच विचार चाहिँ गर्नुपर्ने हुन्छ, किनकि भनौँ न इभेन अमेरिकनहरू, कुनै पनि अमेरिकन सबैले पढेको त हुँदैन नि। जस्तै इभेन हाम्रो नेपालको जुनैसुकै व्यक्तिहरूले, बुढा आमा बाबाहरूले नेपाली त पढेका छैनन् नि, किन चाहिँ उनीहरूले बोल्न सक्छन् त? किनकि उनले सुन्छन्, देख्छन्, यसले यही भनेको भनेर लजिक लाउँछन् होइन। म्याथमेटिक्स त तपाईँहरूले पढिराख्नु भएको छ नि मेरो भिडियोहरू, अरू थप दिनको लागि त जटिल म्याथमेटिक्सका कुराहरू सिक्नुहुनेछ है। किनकि मान्छेले बोलेर पनि के गर्न सक्छ, सिक्छ, देखेर पनि के गर्छ, सिक्छ, सुनेर पनि के गर्न सक्छ, सिक्छ। र राइट के हो, रङ के हो भन्ने कुरा हावभावबाट पनि उसले सिक्न सक्छ। त्यसले गर्दा इङ्ग्लिस त धेरै इजी छ, जहाँ कि तपाईँ डियर इङ्ग्लिस गुरु भन्ने के अरे इङ्ग्लिस युट्युब च्यानलमा गएर हेर्नु होला है। ल यति काम मैले बुझाएँ। अब हेर्नुहोस् प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू टेन्स, यसमा चाहिँ have been मैले भनेको थिएँ नि। अब यहाँनिर have been छ, यहाँनिर ह्याज बिन पनि हुन्छ, फेरि ह्याज बिन पनि हुन्छ, ह्याड बिन पनि हुन्छ है, ह्याड बिन पनि हुन्छ। मैले भनिदिएको थिएँ नि, ज्ञानको एउटा चाबी मात्रै दिने हो है, बाँकी कहाँ के हुन्छ भन्ने कुरा मैले भनिदिन्छु, तपाईँहरूले गएर हेर्नु। जस्तै म तपाईँहरूलाई ट्रेनिङ दिन्छु नि, तपाईँहरू बल्ल गएर लड्ने हो कि होइन। मैले त एउटा के सिकाउँदैछु भने त्यस्तो मान्छेले कार्ड प्लेयर जुवा खेल्छ नि त, पहिला त जुट पत्तीबाट सिकाइन्छ नि, लास्टमा गएर क्यासिनोमा समेत पुग्छ कि मान्छे, हो कि होइन? कुनै पनि ड्रिङ्क्स गर्ने मान्छेले पहिला लोकल लिन्छ नि त, अनि गएर मान्छे हुस्की ब्रान्डीसम्म पुग्छ कि। त्यस्तै गरेर तपाईँहरूलाई मैले जिरो लेभलबाट चाहिँ बल्ल बल्ल सिकाउँदैछु नि, पछि गएर टफ लेभलमा तपाईँहरू पढ्न सक्नुहुन्छ कि। पढ्ने भन्ने कुरो धेरै गाह्रो भन्ने छैन, तपाईँले कन्टिन्युटी लगातार चाहिँ दिनु पऱ्यो र तपाईँलाई कुन विषयमा सिक्न मन छ त्यही विषयका भिडियोहरू हेर्नु पऱ्यो। हुनसक्छ मलाई सबै भिडियो हेरिदिनुहोस् भन्ने मैले तपाईँहरूलाई नमस्कार गर्नु खोजेको होइन है। तपाईँलाई इच्छा लाग्छ सबै हेर्नुहोस् होइन, लाग्दैन तपाईँलाई कुन भिडियो चाहिँ तपाईँलाई सिक्न मन छ त्यही कुरामा तपाईँले फोकसिङ गर्नुहोस्। मैले त च्यानल बनाइराखेको छु नि त होइन, आर्थिक इकोनोमिक्सको ठाउँमा छुट्टै च्यानल छ, म्याथमेटिक्स सिक्नलाई चाहिँ छुट्टै च्यानल छ, डेयर इङ्ग्लिस सिक्नलाई छुट्टै च्यानल छ होइन। एज होल तपाईँले चाहिँ भनौँ न इन्जोय गर्न चाहन्छ, आनन्द लिन चाहन्छ, कुनै भिडियो हेरेर, भिडियोबाट सुनेर, वक्तव्यहरू सुनेर लिन चाहन्छ, छुट्टै च्यानल छ होइन। मेरो काम त के हो, सबैलाई खुसी बनाउने होइन, सबैलाई शिक्षित बनाउने चाहनेहरूलाई, अनि मात्रै उसको जीवन चाहिँ के होस्, सुखमय बितोस्, रिल्याक्ससँग बितोस्, अनि भनौँ न निरोगी भई बितोस् भन्ने मेरो चाहना हो है। ल हेर्नुहोस्, अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ के छ, यो मात्र होइन सब्जेक्ट जे पनि राख्न सकिन्छ नि। हेर्नुहोस् के छ त, we छ सब्जेक्ट, we छ, IT it छ, वी छ, इट छ, the they छ, द छ है। यस्ता खालका सब्जेक्ट जे पनि राख्न सकिन्छ है। अब आयो एक्जिलरी भर्ब। एक्जिलरी भर्ब के राख्ने भनेपछि यहाँ चाहिँ के छ, have been, ह्याज बिन, के को कन्डिसनमा, प्रेजेन्ट पर्फेक्ट कन्टिन्यू टेन्समा। तर present past perfect continue टेन्समा के होला त भन्नुहुन्छ मलाई त। अब पास्टमा त ह्याड थियो V3, पर्फेक्टमा ह्याड थियो भने अब के आउला त, ह्याड बिन आउला, यहाँ ह्याड बिन आउला, यिनी ह्याज बिन have been आउँदैनन्। यिनी have been त मैले देखाउन मात्र ल्याएको, यहाँ आउला पास्टको ठाउँमा। अब फ्युचरको ठाउँमा के आउला एक्चुअली भन्ने प्रश्न आउला। फ्युचरको ठाउँमा के आउला, have, will have अर्थात् स्याल have been आउला हो। मैले यति मास्टर चाबी तपाईँहरूलाई दिएको छु नि, मैले भन्छु नि तपाईँले यो पुरै बुकहरू पुरै पढ्नु पर्दैन क्या, कहाँ के छ भनेर ट्याक्क सम्झिनुहोस्, कहाँ के छ, यहाँ यो छ, हामी यो यहाँ यो छ, यहाँ यो छ भनेर जस्ट सम्झिनुहोस्। अनि कुन कहाँ कहाँ लाउने भन्ने कुरा एकदमै इजी छ है। जस्तै मैले भने हेर्नुहोस् त, अब सब्जेक्टहरू त के हुन् भनेर त चिनिसक्नुभयो नि, यहाँ के गाह्रो रहेछ त सब्जेक्टमा। सब्जेक्ट भने कुनै पनि सेन्टेन्सको अगाडिपट्टि आउने भागहरू जस्तो he C it होइन, it we they have होइन, the house the cup the dog भन्ने कुरा एउटा सब्जेक्ट हो भन्ने बुझ्नुभयो हो। अब टेन्स अनुसार एक्जिलरी भर्ब के हुन् भन्ने कुरा मैले एक्जिलरी भर्बको केही दिनमा चाहिँ फोटोहरू पनि अपलोड गरिदिन्छु डेयर इङ्ग्लिस गुरु च्यानलमा। जस्तै सब्जेक्टहरू के, एक्जिलरी भर्ब के हुन्, can, could, shall, should, is, am, are, do, does होइन, have, ह्याज यिनै हुन्। तब यसको अर्थ के हो भने नजानुहोस्, मैले बारम्बार भनिरहेको छु। अब he has भन्ला, सी have भन्ला, सी have भने के हो, he has भने के हो भन्ने कुरा, ह्याभको अर्थ छसँग सित पनि हुन्छ, तर अवस्था अनुसार तपाईँ सेन्टेन्समा आफै बुझिहाल्नुहुन्छ कि यसले यो लजिक भने यो सेन्सबाटै बुझिहाल्नुहुन्छ कि है। जस्तै गरेर एक्जिलरी भर्बमा has, have, was, were, do, does, it, am, are, can, could, shall, should भन्ने आफै आउँछन्। अब म थप स्यालको सुड हुन्छ, क्यानको कुड हुन्छ होइन, it विलको वुड हुन्छ भन्ने कुरा म आफै भन्छु है। अब यो एक्जिलरी भर्ब आउँदो रहेछ भन्ने बुझ्नुहुन्छ तपाईँ कहाँ, सब्जेक्ट पछाडि। अब एक्जिलरी भर्ब पछाडि के आउँछ त, फेरि मेन भर्ब आउँछ हो। मेन भर्ब भने के हो त भन्ने कुरा खान्छु, गर्छु, सुत्छु, खान्छु, डान्स गर्छु, घुम्छु, रुन्छु, पढ्छु, लेख्छु, जे पनि छ, व्यक्ति होस् या वस्तुले होस्, त्यसले गर्ने काम भनेको के हो त, यो मेन भर्ब अर्थात् क्रिया, क्रिया भनेको काम, एक्सन, यो चाहिँ के हो, यहाँ आउँछ। कुन कोलममा, पहिलो, दोस्रो, तेस्रोमा। चौथोमा के आउँछ, कहाँ गएर त्यो काम टुङ्ग्यो त, फाइनलाइज, कहाँ गएर त्यो काम टुङ्ग्यो त, केमा असर पर्यो त होइन, केमा एक्सन सकियो त होइन, हो त्यो अन्तिम वस्तुमा पनि सकिन सक्छ, भावनामा पनि सकिन सक्छ होइन। त्यस्ता कुराहरूलाई हामी के भन्छौँ त, अब्जेक्ट भन्छौँ, क्लियर कट। अब रह्यो यो त मैले एउटा फर इक्जाम्पल मात्र दिएको हो। त्यसले गर्दा तपाईँहरूले थप भिडियोको लागि, बेसिक पढ्न चाहने साथीहरूको लागि कहाँ छ त, तपाईँको डेयर इङ्ग्लिस गुरु च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले देश विदेशमा बस्ने साथीहरूको लागि कुन देशको कुन भाषा ल्याङ्ग्वेज हुन्छ त्यो मैले एआई भिडियोहरू बनाउँदैछु, ताकि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। तपाईँहरूले काम गर्ने होइन कि, तपाईँहरूले माइन्ड युज गर्ने होइन कि, मैले बनाइदिएको भिडियोलाई चाहिँ जस्ट हेरिदिने मात्र हो, त्यही पनि विदाउट फी, मतलब पैसा नतिरेर हेर्ने हो कि हो। तपाईँ लाइक र सब्सक्राइब त्यसपछि कमेन्ट चाहिँ अनिवार्य गरिदिनु होला भन्न म चाहन्छु। यति भन्दै आजको यो छोटो भिडियोलाई अन्त्य गर्छु। हवस् त, धन्यवाद।